आफू चाहिँ आफूसँग टिभी छैन, मोबाइल छैन, हेर्न चाहिँ पाइन्न, त्यति खबर मात्र सुनिन्छ।
हजुर हजुर, खबर पाउनु भएको छ छोराले चाहिँ राम्रो गर्नु भएको छ भनेर।
राम्रो गरेछ भनेर।
कमेडियन खबपु पुनले चाहिँ जहिले पनि आफ्नै गाउँघरको कुरा, आफ्नै परिवार समाजको कुराहरूलाई चाहिँ जोडेर चाहिँ कमेडीमा मिक्स गरेर एउटा मौलिक हिसाबले चाहिँ सबैलाई चाहिँ कमेडीको स्वाद चखाइराख्नु भएको छ र सबैको मन जितिराख्नु भएको छ। सबैले चाहिँ खबपु पुनलाई त्यही हिसाबले पनि रुचाइराख्नु भएको छ। तपाईँ आफू चाहिँ कमेडी गर्नुहुन्न, छोराले चाहिँ गर्नुहुन्छ भनेपछि के हजुरबुवाले गर्नुहुन्थ्यो?
बुवाले चाहिँ गाना गाउनुहुन्थ्यो, गीत गाउनुहुन्थ्यो, मेला जात्रामा मादल बजाएर हिँड्नुहुन्थ्यो, उहाँले गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर, ए बुवाले चाहिँ गर्नुहुन्थ्यो।
हाम्रो बुवाले गर्नुहुन्थ्यो।
हजुर हजुर
सानैदेखि चञ्चल नै थियो, सानैदेखि नाच्ने गाउने, यताउता गाउँ बस्ने, सँगसाथीहरूसँग बजाउने नाच्ने गर्थ्यो।
हजुर हजुर हजुर, रमाइलो मान्छे त्यसो भए सानैदेखि।
रमाइलो सानैदेखि।
दर्शकबृन्द नमस्कार, म सुजल जीएम, क्लासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। यति बेला हामी प्युठान जिल्लाको एरावती भन्ने ठाउँमा आएको छौँ। यहाँनिर ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, यहाँनिर चाहिँ एउटा पुल बन्दैछ। यो पुल बनिरहेको ठाउँमा आएको छौँ र हामी आज चाहिँ यो ठाउँमा किन आएको छौँ भने पछिल्लो समय कमेडी च्याम्पियन, नेपालको एकदमै नम्बर 1 कमेडी रियालिटी सो कमेडी च्याम्पियनमा चाहिँ रोल्पाको एकजना युवाले चाहिँ एकदमै राम्रो प्रभाव पारिराख्नु भएको छ। एउटा राम्रो प्रतिभा आफ्नो प्रस्तुत गरेर चाहिँ यति बेला धेरैजना नेपालीहरूको मनमुटुमा बस्न सफल हुनुभएको छ र उहाँको जुन कमेडी छ, जुन उहाँले चाहिँ एउटा मौलिक हिसाबको कमेडी गर्नुहुन्छ र हँसाउनुहुन्छ, जसलाई चाहिँ अर्ग्यानिक कमेडियन भनेर पनि यति बेला चिनिराख्नु भएको छ, खडक बहादुर पुन उर्फ खबपु चञ्चल। खबपु चञ्चलको बुवासँग कुराकानीका लागि चाहिँ हामी यति बेला यहाँनिर आएको छौँ। खबपु पुनको बुवा हुनुहुन्छ, उहाँ चाहिँ यहाँनिर यो पुल निर्माणको कार्यमा चाहिँ उहाँले चाहिँ ठेकदारको रूपमा कामहरू गरिराख्नु भएको रहेछ कन्स्ट्रक्सन एरियामा। उहाँसँग भेट्दैछौँ र उहाँसँग कुराकानी गर्दैछौँ। खबपु चाहिँ कस्तो हुनुहुन्थ्यो, अहिले चाहिँ खबपुलाई भोटको आवश्यकता पनि छ, विविध कुराहरू जोड्नका लागि चाहिँ हामी यहाँनिर आएको छौँ। हुन्छ बुवा नमस्ते, स्वागत छ तपाईँलाई।
ल धन्यवाद।
तपाईँको नाम?
सुनिलाल पुन मगर।
सुनिलाल पुन मगर।
हजुर
तपाईँ चाहिँ खबपु चञ्चल यानि कि खडकबहादुर पुन मगरको बुवा।
हजुर
अहिले चाहिँ यहाँ प्युठानमा आएर कामको सिलसिलामा यहाँ आउनु भएको रहेछ।
हजुर।
अनि तपाईँको छोराले पछिल्लो समय नेपालकै एकदम नम्बर 1 कमेडी रियालिटी सो कमेडी च्याम्पियनमा चाहिँ एकदम तहल्का पिटिराख्नु भएको छ, सबैको मन जितिराख्नु भएको छ, एकदमै राम्रो गर्नुभएको छ र अहिले टप 4मा हुनुहुन्छ। उहाँ चाहिँ टप 4बाट अब टप 1मा गएर चाहिँ विजेता बन्नुपर्नेछ। तपाईँले कसरी हेर्नु भएको छ उहाँको कमेडीको त्यो एपिसोडहरू हेरिराख्नु भएको छ, के कस्तो छ?
आफू चाहिँ आफूसँग टिभी छैन, मोबाइल छैन, हेर्न चाहिँ पाइन्न, त्यति खबर मात्र सुनिन्छ।
हजुर हजुर, खबर पाउनु भएको छ छोराले चाहिँ राम्रो गर्नु भएको छ भनेर।
राम्रो गरेछ भनेर सुन्छ।
कस्तो ठ्याक्कै तपाईँले हेर्नु भएको छ कि छैन उहाँको हेर्ने मोबाइलमा कतै?
हेरे छैन मैले हजुर, हेरे छैन, हेरेको छैन।
अझै पनि हेर्नु भएको छैन, एउटा पनि हेर्नु भएको छैन?
हिजो साँझ मात्रै टिभी हेरेको, त्यति मात्रै।
हजुर, टिभीमा चाहिँ देख्नुभयो, कस्तो लाग्यो हेर्दाखेरि?
हजुर ठिकै छ, राम्रै गर्दैछ।
हजुर हजुर, तपाईँहरू चाहिँ रोल्पाको मान्छे, रोल्पा जेलभाङ है हजुरहरूको।
हजुर
हजुर, अहिले चाहिँ यहाँ आउनु भएको रहेछ। ठ्याक्कै यहाँ चाहिँ कामकै सिलसिलामा आउनु भएको भयो?
हजुर।
ए ठ्याक्कै म पछाडिको कुरा जोडिन्छु। खबपु पुन यानि कि खडकबहादुर पुन पहिला चाहिँ सानो छँदाखेरि कस्तो हुनुहुन्थ्यो, के थियो?
सानैदेखि चञ्चल नै थियो, सानैदेखि नाच्ने गाउने, यताउता गाउँ बस्ने, सँगसाथीहरूसँग बजाउने नाच्ने गर्थ्यो।
हजुर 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 हजुर, रमाइलो मान्छे त्यसो भए सानैदेखि।
रमाइलो सानैदेखि
ए घर परिवारमा कामहरूमा सघाउने अरू कुराहरू के कस्तो थियो?
सबै गर्थ्यो।
सबै गर्नुहुन्थ्यो।
हजुर।
ए तपाईँ चाहिँ विशेष गरेर कहाँ बस्नुभयो? छोरा इन्डियातिर बसे जस्तो कुरा पनि गर्नुभयो हामीसँग अघि।
म चाहिँ इन्डिया हिमाचलमा बस्यो लगभग 20-22 वर्ष।
हजुर, 20-22 वर्ष।
हजुर।
ए अनि अहिले चाहिँ के छ, तपाईँ यतापट्टि हुनुहुँदो रहेछ, घरतिर जानुभएको नभएको के कस्तो छ?
म चाहिँ आज 2 महिना होला गएको छैन घर।
2 महिना भयो जानुभएको छ।
हजुर।
ए अनि अहिले चाहिँ छोरासँग कुराकानी के कस्तो छ तपाईँको? खबरसँग कुराकानीहरू भएको छ भएको छैन?
ठिकै छ। अस्ति भर्खर फोन गरेँ।
फोन गर्नुभएको थियो?
हजुर।
ए, के कुरा भयो तपाईँहरूले? उहाँले
यस्तै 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 हाम्रो पत्रकारहरू आउन सक्छन्, सोध्न सक्छन् भनेर भने।
हजुर, ए ए ए आउन सक्नुहुन्छ, तपाईँहरूलाई सोध्न सक्नुहुन्छ भन्नुभएको थियो।
हजुर।
बेला चाहिँ उहाँले एकदम राम्रो गर्नुभएको छ, धेरैले राम्रो भन्नुभएको छ, तपाईँले पनि हेर्नुभएछ।
हजुर।
अब उहाँलाई टप वानमा पुऱ्याउनु पर्ने छ।
हजुर।
तपाईँले के भन्नुहुन्छ यहाँबाट छोराको लागि भोटहरू माग्नुपर्ने हुन्छ?
छोराहरू जस्तै छोरा विजेता भयो भने मलाई पनि खुसी लाग्छ।
हजुर
त्यसैले सबै दर्शकमानहरूले छोरालाई भोट हालेर जिताइदिनु अनुरोध गर्न चाहन्छु।
हजुर, त्यही भन्नुहुन्छ।
हजुर।
छोराले जितोस् भन्ने छ बुवालाई।
हजुर।
अनि छोराको बारेमा अरू कुराहरू के सुन्नु भएको छ अहिले?
केही सुने छैन।
अहिले सुन्नु भएको छैन।
हजुर।
छोरा बुहारी काठमाडौँमा बस्नुहुन्छ, कस्तो कुराकानीको हिसाबले फोन सोन त भइरहेछ होला नि त?
काठमाडौँ बस्नुहुन्छ। कहिले कसो हुन्छ फङ्सन त काम विषयमा।
ए फोन सोन ए घर परिवारलाई सघाउने कुराहरू बाबु छोरामा?
छोराको सघाउने कुरोमा उयो हो, म घर खर्च चलाउनै मुस्किल भइरहेछ।
हजुर
आफूले चाहिँ कहिले कसो भाइहरू बहिनीहरूलाई पढाउने यताउता गर्छ छोराले पनि
हजुर हजुर, खबपुले पनि हेरिराख्नु भएको छ घरमा?
हेरिराखेको छ। कहिले खर्च सर्च पानी पठाइदिन्छ।
हजुर हजुर,
अनि चाहिँ म अब त्यस्तै हो, यहाँ धेरै ऋण लाग्यो, त्यसैले घर बनाएको घर हालेको, त्यसैले
हामीले देखेको थियो तपाईँले घर नयाँ घर पनि बनाइराख्नु भएको रहेछ।
हजुर, त्यसैको लागि अब बुढो घरमा बस्ने बेला भइसक्यो, 54 वर्ष भइसक्यो।
हजुर, त्यही घरमा बस्नु भएको। हजुर,
त्यही भएर अब घरमा बस्ने अवस्थामा काम गर्न हिँड्दाखेरि पनि अप्ठ्यारो पर्छ कि मान्छेलाई।
मैले तपाईँको उमेर सोधेन बुवा, कति वर्ष हुनुभयो?
म चाहिँ 54 वर्ष भयो।
54 वर्ष भइसक्नु भएको छ। अब त काम सकाएपछि अब घरतिरै बसौँ भन्ने होला नि त, छोराले विजेता बन्नुभयो, सबै कुराहरू राम्रो भयो भने त।
उसले विजेता गरे पनि ऊ आफ्नो काम बाटोमा हिँड्छ। हामी चाहिँ घर खर्च यताउता त चलाउनै पऱ्यो, काम गर्नै पऱ्यो, हिँड्नै पऱ्यो। जब हात खुट्टामा छ पावर छ तब तक गर्नु पऱ्यो।
हजुर हजुर हजुर
अब देश विदेश जानलाई चाहिँ आजकल हाम्रो उमेरले साथ दिएन, यतातिर नेपालतिरै घुम्ने त हो।
हजुर हजुर, त्यही भएर यतातिरको काममा आउनु भएको छ। कस्तो तपाईँ इन्डिया बस्दाखेरि पनि यस्तै खालको कामहरू गर्नुहुन्थ्यो बुवा, अरू केही थियो?
हजुर। हामी उहाँ बिल्डिङ बनाउने, घर बनाउने।
ए ए ए अहिले लास्टै हँसाउनुहुन्छ छोराले, तपाईँ पनि रमाइलो मान्छे, तपाईँ पनि एकदम हँसाउनुहुन्छ कि के छ, बाउबाट सरेको हो कि?
म चाहिँ हँसाउँदिनँ, लाटो मान्छे हो, लाटो मान्छे।
ए तपाईँ चाहिँ हँसाउनुहुन्न? ए कस्तो? ए
यसो राजनीतिक कुरा गर्दाखेरि मलाई रिस उठ्ने, कसैको कुरा वास्ता नगर्ने गर्छु म।
हजुर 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 हजुर, मतलब त्यस्तो कुराहरूमा चाहिँ आफूलाई त्यति चासो नलाग्ने।
चासो पनि नलाग्ने, कुरा बोल्दा सोद्धाखेरि मेरो रिस उठ्ने गर्छ।
हजुर हजुर हजुर, राजनीतिको कुरा गरेर सुन्दाखेरि किन त्यस्तो भयो तपाईँलाई?
हजुर,
पहिल्यैदेखि त्यस्तो या पछि त्यस्तो?
पहिल्यैदेखि।
ए पार्टीगत हिसाबले गर्दाखेरि त रोल्पामा त त्यो टाइममा जनयुद्ध सुरु भएकै त्यहीँबाट एक हिसाबले।
हजुर हजुर।
त्यो टाइममा के रह्यो, तपाईँ चाहिँ पार्टीगत हिसाबले आबद्ध हुनुभयो कि हुनु भएन? खबपु चाहिँ आफू आबद्ध हुनुभएको थियो।
म अब त कहाँ भने म त्यतिखेर त म इन्डिया बसेको थिएँ कि म थिएन, कुनै पार्टीमा चाहिँ गएन।
ए भनेपछि तपाईँ चाहिँ त्यो त्यतातिर जानु भएन, तपाईँ कुनै पार्टीमा पनि जानु भएन। ए भनेपछि तपाईँलाई त्यो कारणले पनि पार्टीगत हिसाब अन्य कुराहरू गर्दाखेरि चाहिँ त्यति साह्रो चित्त बुझ्दैन, मन पर्दैन त्यो कुराहरू चाहिँ।
बुझ्दैन।
भनेपछि तपाईँ आफू चाहिँ कमेडी गर्नुहुन्न, छोराले चाहिँ गर्नुहुन्छ भनेपछि के हजुरबुवाले गर्नुहुन्थ्यो?
बुवाले चाहिँ गाना गाउनुहुन्थ्यो, गीत गाउनुहुन्थ्यो, मेला जात्रामा मादल बजाएर हिँड्नुहुन्थ्यो, उहाँले गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर, ए बुवाले चाहिँ गर्नुहुन्थ्यो।
हाम्रो बुवाले गर्नुहुन्थ्यो।
हजुरबुवाको गुण नातिमा सर्यो भनौँ, बुवासँग चाहिँ त्यो गुणहरू थिएन।
हजुर। थियो।
ए ए ए ए ए अनि अहिले चाहिँ तपाईँको छोरा एकजना खबपु हुनुभयो, सँगै अर्को छोरा पनि हुनुहुन्छ, अनि अरू दुईजना छोराछोरी?
हजुर। कान्छो छोरा,
छोरीहरू दुईजना?
छोरी दुईजना।
ए जेठो छोरा नै हो खबपु चाहिँ तपाईँको।
हजुर हजुर
ए हुन्छ बुवा, हामीसँग कुराकानीमा जोडिनु भयो।
हजुर।
छोरालाई चाहिँ सबैजनालाई चाहिँ एकदम राम्रो गरिरहेको छ, सबैले जिताइदिनु होला भनेर एकचोटि पनि फेरि अनुरोध गर्नुहोस्।
हुन्छ। हाम्रो पत्रकार मित्रताहरूसँग भेट भयो, बाउहरूसँग, अनि चाहिँ हाम्रो छोरालाई चाहिँ जिताइदिनु अनुरोध गर्दछु।
हजुर हजुर हजुर, सबैजनाले चाहिँ खबपुलाई भोट गरेर जिताइदिनु होला बुवाको तर्फबाट यही भन्छु।
धन्यवाद। हजुर।
हस् हुन्छ बुवा, हस्, thank you thank you. दर्शकबिन, हामी चाहिँ खबपु पुनको बुवालाई भेट्नका लागि चाहिँ यहाँनिर आएको थियौँ। खबपु पुनको बुवाले चाहिँ छोराको लागि भोटको अपिल गर्नुभएको छ। पछिल्लो समय धेरैजनाले खबपु पुनको कमेडीलाई मन पराउनु भएको छ। एउटा अर्ग्यानिक कमेडियनको रूपमा चाहिँ चिनिँदै आउनु भएको छ र एउटा नेपालकै टप रियालिटी सो कमेडी च्याम्पियनमा चाहिँ पहिलो दावेदार बन्नका लागि चाहिँ एउटा दावेदार कन्टेस्टेन्ट पनि खबबु पुन हुनुहुन्छ। त्यसैले पनि हामी यहाँनिर आएर उहाँको बुवासँगको कुराकानीसँगै अन्य कुराहरू पनि जोड्ने प्रयासमा जुट्यौँ। यहाँनिर चाहिँ यो पुलको कन्स्ट्रक्सनको कार्यका लागि चाहिँ यहाँनिर आउनु भएको छ। कमेडियन खबबु पुनले चाहिँ जहिले पनि आफ्नै गाउँघरको कुरा, आफ्नै परिवार समाजको कुराहरूलाई चाहिँ जोडेर चाहिँ कमेडीमा मिक्स गरेर एउटा मौलिक हिसाबले चाहिँ सबैलाई चाहिँ कमेडीको स्वाद चखाइराख्नु भएको छ र सबैको मन जितिराख्नु भएको छ। सबैले चाहिँ खबबु पुनलाई त्यही हिसाबले पनि रुचाइराख्नु भएको छ। त्यसले गर्दाखेरि पनि यहाँनिर आएर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ खबबु पुनको बुवाले चाहिँ यहाँनिर काम गर्दै हुनुहुन्छ। यसरी यो अवस्थाबाट भनेपछि तपाईँहरूले पनि सहजै अनुमान लगाउन सक्नुहुन्छ खबबु पुनले चाहिँ कसरी बुझ्छ, कसरी लिन्छ, कसरी गर्छ भन्ने कुराहरू पनि तपाईँहरूले यहाँबाट पनि अनुमान लगाउन सक्नुहुन्छ। खबबु पुनको बुवासँगको कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो? खबबु पुन तपाईँहरूलाई कस्तो लाग्छ? खबबु पुनले चाहिँ नेपालकै पहिलो comedy reality show comedy champion जित्नका लागि चाहिँ कतिको प्रबल सम्भावना बोकेको छ जस्तो लाग्छ? यदि तपाईहरुलाई खबबु पुन मनपर्छ भनेदेखि चाहिँ खबबु पुनलाई भोट गरेर जिताउनलाई चाहिँ भोट गरिदिनु होला। र आजको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो, जस्तै खालको लाग्यो त्यस्तै खालको प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा व्यक्त गर्नुहोला भन्दै आजको यो भिडियोबाट चाहिँ हामी छुट्टिन्छौँ। जय नेपाल।